नमस्ते, सर्वप्रथम हजुरले स्वागत गर्न चाहन्छु मेरो यस एसआर स्मार्ट टेक्नोलोजी युट्युब च्यानलमा। हजुर यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँले जान्न चाहनुहुन्छ कि जस्तै तपाईँ कहिलेकाहीँ फोनमा बिजी भइराख्दाखेरि तपाईँलाई कसैले फोन गर्यो, त्यो कललाई चाहिँ अर्को नम्बरमा फरवर्ड गर्नको लागि एउटा सेटिङ गर्नुपर्ने हुन्छ। सो म हजुरलाई चाहिँ छिट्टै नै बताउँछु। बताउनु पूर्व सानो रिक्वेस्ट गर्न चाहन्छु, कृपया यदि हजुर नयाँ हुनुहुन्छ मेरो च्यानलमा लाइक, सब्सक्राइब अनि साथमा रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सिनु होला। हजुरको लागि भनेर चाहिँ एकदमै ठुलो मेहनत गरेर चाहिँ एउटा भिडियो क्रिएट गरिन्छ। भिडियो बनाउन पनि अत्यन्तै टाइम लाग्छ, हेर्दाखेरि जति सजिलो जस्तो महसुस भए पनि बनाउन अत्यन्तै टाइम लाग्छ। त्यही भएर हजुरले हाम्रो मेहनतलाई कदर गर्दै यहाँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा अनि भरोसासँगै भिडियोलाई सुरु गर्न चाहन्छु। Let's start. Okay, त्यसको लागि तपाईँ आउनुहोस् फोनमा। ओके, यस फोनलाई क्लिक गर्नु। फोनलाई क्लिक गरिसक्नु भए पनि यो तिनवटा डट थोप्लोमा चाहिँ टच गर्नुहोस्। त्यसपछि तपाईँ सेटिङलाई टच गर्नुहोस्, कलिङ एकाउन्टमा दबाउनुहोस्। त्यस पश्चात मेरो नमस्तेको छ, तपाईँको जोसुकै पनि हुनसक्छ, त्यसलाई क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ कल फरवर्ड, यहाँ टच गर्नुहोस्। ओके, यसको लागि अलिकति टाइम चाहिँ अभियसली लाग्छ र त्यस पछाडि तपाईँको यस्तो खालको इन्टरफेस खुल्छ र यहाँ वेन बिजीमा तपाईँले क्लिक गर्नुहोस् र यहाँ तपाईँले नम्बर टाइप गर्नुहोस् जुन तपाईँ नम्बर राख्न चाहनुहुन्छ। चलो मैले राखेँ। त्यसको लागि अब तपाईँ नम्बर राखिसके पछाडि अब तपाईँले टर्न अन गरिदिनुहोस्। टर्न अन गरिसके पछाडि अलिकति लोडिङमा टाइम लाग्न सक्छ, नआत्तिनु होला। त्यस पश्चात तपाईँको यस्तो खालको इन्टरफेस देख्नेको मिल्छ। वेन बिजीमा चाहिँ तपाईँको कल फरवर्डिङ भनेर चाहिँ टु यो नम्बर भनेर चाहिँ देखाइराखेको हुन्छ। यस्तो तरिकाले तपाईँले चाहिँ सेट गर्न सक्नुहुन्छ। यदि तपाईँ यो राख्न चाहनुहुन्छ भने कुनै बेला तपाईँले हटाउनु मन लाग्यो भने जस्ट त्यहीँ टच गरिदिनुहोस् र यसलाई चाहिँ टर्न अफमा चाहिँ दबाइदिनुहोस्। लोडिङमा अलिकति टाइम लाग्न सक्छ। हवस् त, यहाँहरूले यहाँसम्म भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ भन्दै म बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। Always take care and bye bye.